आमाको काखामा लुडीबुडी गर्दै आमाको दुध चुसेर हुर्किने बेला बिचरा यो दैवको पनि यो लीला देख्दा अचम्म लाग्छ। हेर्नुहोस् त, जान्दैन। नानीको बुवा आए। कहाँ गएर आएको तिमी?
गाउँ।
यहाँ यस्तो बच्चालाई छाडेर कहाँ गएर आएको भन त?
गाउँ।
किन गाउँ गएको?
डुल्न। डुल्न।
डुल्न? यहाँ आउनु, यहाँ आउनु, पानी पर्यो यता। 15 दिन अघि शारदाले छोरी जन्माइन् र अधिक रक्तस्रावका कारण छोरी जन्माएको 2 दिनमै उनले यो संसार छाडिन्। तपाईँको बिहे भएको कति भयो अरे?
एक।
कति?
एक।
एक कति?
एक महिना।
एक महिना।
हजुर।
एक महिना भयो भन्नुहुन्छ बिहे भएको। अब बच्चाहरू यति ठुला ठुला छन् भनेपछि आफ्नो बारेमा पनि उहाँलाई धेरै कुरा नै थाहा छैन। यो परिवारको अवस्था धेरै नै दयनीय देखिसकेपछि जाजरकोटमै बस्ने एकजना समाजसेवी पत्रकार बहिनी हुनुहुन्छ सुप्रिया साई, उहाँले चाहिँ मलाई यहाँसम्म पठाउनु भएको हो र म यहाँसम्म आएर अहिले यो अवस्था, उहाँहरूको अवस्थाबारे तपाईँहरूमा जानकारी गराइरहेको छु। आनन्द भाइ हुनुहुन्छ, आनन्द भाइको फुपूको छोरी उहाँ हुनुहुन्छ र अहिले चाहिँ उहाँले नै यसरी बच्चालाई स्याहार सुसार गरिरहेको यहाँ देखिसके पछाडि मलाई चाहिँ यो सहयोग रकम उहाँलाई नै दिउँ कि जस्तो लागिरहेको छ, किनभने उहाँलाई चाहिँ अहिले मैले यो पैसा दिएँ भने कति रुपियाँ दिएँ भन्ने पनि थाहा हुँदैन। म एकछिनमा उहाँलाई सोध्छु ल, यो कति रुपियाँ छ, यो यहाँनिर यहाँ कति रुपियाँ छ यो गर्नुहोस् त। ल, कति रुपियाँ छ?
थाहा छैन।
यो कति रुपियाँ छ थाहा छैन?
नै।
थाहा छैन। एउटा नोट चिन्नुहुन्छ? एउटा नोट भन्नुहोस्, कतिको नोट हो?
मलाई आउँदैन।
ल हेर्नुहोस्, उहाँले पैसा पनि चिन्नुहुन्न, अनि त्यही भएर यो पैसा चाहिँ मैले उहाँको भन्दा पनि बहिनीको, उहाँकै स्वयं फुपूको छोरी प्लस मृत्यु हुने जो आमा हुनुहुन्छ, यो बच्चा, यो नानीको आमा, तिम्रो फुपूको छोरी, यो नानीको फुपूको छोरी फेरि मृत्यु हुने आमा, दोहोरो नाता छ फेरि, एकातिर आमातिरबाट पनि र यता बाउतिरबाट यतातिरबाट पनि नातो, दुईतिरबाट नातो भएको कारणले गर्दा नि यो रकम अमेरिकाबाट सोनाम ग्याल्सिन दाईले पठाउनु भएको यो रकम बहिनी तिमीले राख, योमा 15,000 रुपियाँ छ।
दिदी हजुर फुपूको छोरी।
र साथसाथै यो यहाँको यो अवस्था देखिसकेपछि हामी हाम्रो तर्फबाट पनि केही सहयोग गर्नुपर्छ मेचीकाली खबरको टिमबाट पनि भन्ने लागिसकेपछि यो 10,000 रुपियाँ यो हाम्रो तर्फबाट नितान्त व्यक्तिगत हाम्रो तर्फबाट हामीले यो सहयोग दिँदैछौँ। यो 10,000 पनि राख ल। ल यो 25,000 भयो। 10,000 प्लस 15,000 कति हुन्छ?
आउँदैन।
आउँदैन अरे, केही थाहा छैन क्या बिचरा है। हाम्रो केशव सर अघि म पनि सहयोग गर्छु भनेर भन्नुभएको थियो, अत्यन्तै समाजसेवी सर केशव बहादुर सिंह, यता आउनुहोस् त, यहीँको स्थानीय हुनुहुन्छ। सुप्रिया बहिनीले सर्वप्रथम यो घरको अवस्था, यहाँको अवस्थाबारे हामीलाई जानकारी गर्नुभएको थियो र हामी जाजरकोट आइसकेपछि हामीलाई यहाँसम्म ल्याउने केशव सरले जिम्मा लिनुभयो। अनि केशव सरलाई पनि धन्यवाद। के कति सहयोग छ?
मेरो 1650 रुपियाँ छ है।
ल
नानुको एउटा सानो बच्चाको लागि यो मेरो छ।
एकदमै पाउडर दुध भए पनि आउला होइन यसले। ल यो राख्नु ल। 1 2 3 4 भन त।
1 2 3 4।
ल अझै भन न।
आउँदैन।
90 पछि कति आउँछ?
90 25 100।
90 पछि 100 आउँछ अरे। अब दिमागी हालत राम्रो भएको भए त बिचरा पैसा त चिनिरहेनछन्, अनि कसरी अब त्यो अङ्क पढ्न सक्छन् के, होइन? ठिक छ, हामी चाहिँ नगरपालिकाले जुन घोषणा गर्यो नि यहाँ आएर हामी यो परिवारको उद्धार गर्छौँ, बच्चाहरूको उद्धार गर्छौँ जुन कुरा भन्यो नि, त्यो कुराप्रति त हामी यति धेरै खुसी छौँ नि। जहाँ स्थानीय सरकार पुग्दैन, जहाँ स्थानीय सरकारले पनि व्यवस्था गर्छ त्यो ठाउँमा भोजराज थापा पुग्ने हो। तर भोजराज थापा यहाँ आइरहँदा हतार हतार स्थानीय सरकार आएर त्यो किसिमको घोषणा गरिरहँदा एकदम ठिक छ, यो त्यो खुसीको खबर हो, म सम्मान गर्छु त्यो खबरको। तर अब एक महिनापछि हामी फेरि यहाँ आउँदा अवस्था जिउको त्यो भयो भने, यी नाबालिका छोरीहरू, यी छोरीहरूको उद्धार हुन सकेन भने, आर्थिक रूपमा विपन्न यो परिवारको अवस्थामा सुधार आउन सकेन भने त्यति बेला त्योभन्दा नराम्रो अरू के हुन सक्छ? यत्रो गाउँलेहरूलाई साँची राखेर उहाँले बोल्नु भएको छ होइन? पुरा गरे welcome, एकदम राम्रो, हामी ताली पिट्छौँ। नगरपालिकाले यदि साँच्चीकै उद्धार गर्यो भने हामी ताली पिट्छौँ। तर हामीलाई पनि काम गर्न नदिने र आफूले पनि काम नगरेको अवस्थामा फेरि के हुन्छ त? सुस्त मनस्थितिको त्यो भाइ राम्रो भइदिएको भए, सधैँ भइदिएको भए किन हामी आउनु पर्थ्यो र? पालिहाल्थ्यो त, उसले हेरिहाल्थ्यो त। तर उसले सक्दैन होला भन्ने भएर पो हामी आएको हो नि। केही आर्थिक सपोर्ट भयो भने होइन, यहाँ कोही कोही कसैलाई
पैसै चिन्दैन।
चिन्दै चिन्दैन नि। कस्तो छ भन्नु,
कस्तो छ उहाँको अवस्था भन्नु त?
अवस्था एकदम नाजुक छ, अपाङ्ग छ, सुस्त दिमागको छ, पैसै चिन्दैन क्या त्यसले, पैसै चिन्दैन। कति रुपियाँको नोटो पनि दिने भने अहिले 100 हजारको त्यो छुट्याउनै सक्दैन त्यो।
काम त गर्छ, काम गर्यो गर्यो हिसाब गर्नु
हजुर भन्नु त आमा।
काम गरिन
काम गर्छ, काम गया, काम गर्यो गर्यो अनि घरबाट हिसाब गर्न जानुपर्ने, त्यसले हिसाब गरी ल्याउन सक्दैन ने, चिन्दैन, त्यसले पैसा चिन्दैन।
ए जान्दैन, 5 रुपियाँ पनि चिन्दैन। ल,
5 रुपियाँ पनि त्यो छुट्याउनै सक्दैन।
अब काम त गर्छ, काम त गरिरहन्छ, काम गर्यो अनि घरबाट गएन हिसाब जसले ल्याइ बुझिदिए पनि भयो।
घरमा बाबु गइन ल्याउँछु नि, त्यसले काम गर्छ, पैसै चिन्दैन, अरू गइन ल्याउँछु।
यति बेला हामी जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 को रिसाङ भन्ने ठाउँमा छौँ। यो घरमा यति बेला 15 दिनकी एक नाबालिका छोरीको जन्म भएको छ। अहिले 15 दिन भयो उनको जन्म भएको र उनको जन्म भएको 2 दिनमै आमाले धरतीबाट सदाका लागि बिदा लिइन्, अर्थात् आमाको मृत्यु भएको छ। अस्पतालको भनाइअनुसार अधिक रक्तस्राव भएको कारणले गर्दा मृत्यु भएको भनेर अस्पतालले घोषणा गरेको छ। र अब आमाको पनि मृत्यु भइसकेपछि यी अब छोरीको त बिचली हुने नै भयो, सँगसँगै यी पनि छिन् र अर्की जेठी कहाँ गइन्? जेठी सानी सानी अर्की उता देखाइदिनु, सानी सानी अर्की, यी 3 अबोध छोरीहरूको पनि बिचल्ली भएको छ।
यहाँ बाबु।
बुवाको अवस्था अब तपाईँहरूमा म कसरी भनौँ, हामी सामान्य व्यक्तिभन्दा उहाँ फरक क्षमताको हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ शारीरिक रूपमा सुस्त मनस्थितिको हुनुहुन्छ। त्यो कारणले गर्दा बुवालाई हामीले तपाईँको बिहे कहिले भएको भनेर सोद्धाखेरि बुवाले 1 महिना भयो मेरो बिहे भनेर भन्नुहुन्छ। भनेपछि आफै विचार गर्नुहोस् उहाँको त्यो दिमागी हालत कस्तो होला भनेर। त्यो कारणले गर्दा बच्चाको पनि उद्धार होस्, यो परिवारको उद्धार होस् भन्ने हिसाबले हामी यहाँ थप रिपोर्टिङ गर्नका लागि आएका थियौँ। दर्शकहरूमा यहाँको अवस्था देखाउँ, केही न केही भइ पो हाल्छ कि उनीहरूको उद्धार भनेर हामी आएको एकैछिनमा यहाँ प्रहरीको टोली आयो। सँगसँगै प्रहरीपछि सँगसँगै नगरपालिकाबाट केही व्यक्तिहरू आउनुभयो र प्रहरीले आउने बित्तिकै यहाँ हामीले एउटा सूचना पाएका छौँ, भारतबाट केही व्यक्तिहरू आएर बच्चाहरू तस्करी गर्नका लागि आएका छन् भन्ने सूचनाका आधारमा हामी यहाँ आएका हौँ। हुद्रा सर तपाईँहरू हुनुहुँदो रहेछ, ल ठिक छ भनेर भन्नुभयो प्रहरी, ल ठिक छ, त्यहाँसम्म ठिकै छ। अनि फेरि नगरपालिकाको टोली आएर हामीले पनि यस्तै सूचना पाएका थियौँ, बच्चा यहाँबाट तस्करी हुँदैछ भन्ने भनेर भनियो। अब यहाँ यसरी उद्धारका लागि आइरहँदा यहाँ यत्रा गाउँलेहरू साँची हुनुहुन्छ। म बच्चा तस्करी गर्न आए जस्तो लागेर तपाईँहरूलाई लाग्यो? लाग्यो तपाईँहरूलाई लाग्यो? म यहाँ के गर्न आएको भन्नुहोस् त? उद्धार गर्न आएको। म यहाँ उद्धार गर्न आएको, तर नगरपालिकाले गलत सूचना पायौँ हामीले भनेर पछाडि भन्नुभयो।
जान्दैन, ल्याउँदैन, पैसै चिन्दैन, हेर्दैन नगरले कहाँ हेर्दो हेर्दैन।
यो नानीको आमालाई महान आमा भन्छु मैले। आफू मरेर सन्तानको जन्म गराइन्, आफू यो संसारबाट बिदा भएर यो धरतीमा सन्तानको पाइला टेकाइन्, ती महान आमा हो। हामीले ती महान आमालाई सधैँभरि सम्झिन पर्छ, सम्मान गर्नुपर्छ। जहाँ हुनुहुन्छ होइन, स्वर्गमा बास होस्, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। तर बिचरा अब यी छोरीको अवस्था होइन, अब दुध खान पाएको छैनन्, पाउडर दुध किन्ने पैसा पनि छैन यो परिवारमा। अनि अब जेन तेन गरेर तपाईँहरू छरछिमेकीहरूले त हेरिदिनु भएको छैन र तपाईँहरू छरछिमेकी पनि नभइदिएको भए त अझ हालत के हुन्थ्यो होला होइन। जेन तेन गरेर यहाँका छरछिमेकीहरूले स्थानीयहरूले हेरिदिनु भएको छ होइन। अब पाउडर दुध खान भए पनि पाछन्। भेरी नगरपालिकाका केही कर्मचारीहरू पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ हामीले तत्कालै यी बालबच्चाहरूको उद्धार गर्छौँ भनेर हामीलाई वचन प्रतिबद्धता दिनुभएको छ। त्यो एकदमै खुसीको खबर हो। उहाँहरूले उद्धार गर्ने भइसके पछाडि त्यो अलिकता जुन भार हामीलाई पर्न सक्थ्यो त्यो चाहिँ कमी हुने पनि हामीले महसुस गरेका छौँ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु भेरी नगरपालिकाको टिमलाई। उहाँहरूले जुन वचन यहाँ दिएर जानुभएको छ छिटोभन्दा छिटो पुरा गर्नुहोला पनि भन्न चाहन्छु।
म त के भनौँ खै, यिनीहरूलाई छोरीहरूलाई राम्रो भयो भनेपछि सबै हाम्रो लागि त्यही हो। छोरीहरू ठुलो परेको राम्रो भएको हेर्न चाहन्छौँ हामी त। अनि दाइलाई पनि त्यस्तै कसैले राम्रै गरिदियो भने राम्रो हुन्छ। अब आजभोलि त यहीँ छन्, राम्रै छ, कसैले थर्काइदेलान् केही गर्लान्, पिर लाग्छ। अनि जो भए पनि दिदी त छोडेर गएछ।
सम्हाल, आफूलाई सम्हाल नानु, सम्हाल, एकदमै आफूलाई सम्हाल, नरौ। बिचरा यहाँ यो अवस्था नै यस्तो छ कि हेर्नुहोस् न, उहाँ फेरि सधैँ भएको भए पनि केही थिएन के, उहाँलाई मैले के गरिरहेको छु के बोलिरहेको छु भन्ने पनि थाहा हुँदैन। कस्तो छ अहिले?
अहिले ठिक छ।
ठिक छ?
ठिक छ।
हजुरको श्रीमती बितेको कति दिन भयो थाहा छ कि नै?
छैन।
छैन? कति दिन भयो श्रीमती बितेको थाहा छैन उहाँलाई। अब यो किसिमको दिमागी हालत छ, सुस्त मनस्थितिको भन्नुहुन्छ यहाँका स्थानीयहरूले। अब यो अवस्थामा कसरी यी साना नाबालिका छोरीहरूलाई हुर्काउन सक्नुहुन्छ? सक्दै नसक्ने अवस्था छ कि दर्शकवृन्द। यहाँ त भेरी नगरपालिकाले जिम्मा लिन्छु भनेको छ, जिम्मा लियोस्, राम्रो गरोस्, सबभन्दा हामी त्यही चाहन्छौँ। भोलि बिहान यी छोरीहरूको फेरि अल्पत्र भयो अवस्था भन्ने सुन्न नपरोस्, त्यही हो। अहिले तिमी आफ्नो दिदीलाई सम्झिरहेको छौ होइन त? दिदी हुनुहुन्थ्यो भने अहिले यो अवस्था आउँथ्यो त?
आउने थिएन। हामी त सानैदेखि सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, कहिले पनि टाढा भएको थिएनौँ।
नानु तिम्रो नाम के हो? जमुना। तिम्रो मम्मीको नाम थाहा छ? के हो? शारदा।
पराल ल्याएर आउँदाखेरि मम्मी आउनुभयो भनेर नानी दौडिँदै आए। मलाई देखिन यस्तो मन दुख्यो मलाई त्यति बेला।
मम्मी भनेर तपाईँलाई?
हजुर, मम्मी आएन नि भन्दै दौडिँदै आए परदेखि। सबै हुनुहुन्थ्यो त्यहीँ, मामाहरू पनि सबै त्यहीँ हुनुहुन्थ्यो, अरू आन्टीहरू सबै त्यहीँ हुनुहुन्थ्यो, दिदीहरू। अनि दिदी र म आएको थियौँ उतादेखि पराल ल्याएर। अनि यतादेखि मम्मी आएन अनि भन्दै ठुल्दाइकी छोरी चाहिँ अर्की त्यसैसित भन्दै दगुर्दै आएँ मेरो कुर्ताको छेउसमाथि। त्योपछि मैले मम्मी होइन नानी म हो नि भन्दा भने पछि मसँगै यता ल्याएँ। त्यति बेला दिदी भइदिए भए यस्तो हुने थिएन जस्तो लाग्थ्यो।
तपाईँको बिहे भएको छ कि नै?
भएको छ।
ए, बिहे भइसकेको छ है।
हजुर
ल, अब आफ्नो घरबार पनि सम्हाल्नै पर्यो, अब यतातिर पनि जे होस् यो नानीहरूको उद्धार नआउँदासम्म चाहिँ ध्यान दिनु है, ख्याल गर्नु है, किनभने आफ्नै दाइ हो, आफ्नै दिदी हो होइन, ख्याल गर्नु।
हजुर, हुन्छ हुन्छ, हजुर।
दुईतिरैबाट नातो पर्दो रहेछ नानुको। बिचरा हामी यहाँ आएदेखि नै देखिरहेछौँ कि यिनै नानुले नै यो बच्चालाई उचाल्ने हेरचाह गर्ने गरिरहेको छिन् कि, त्यही भएर पनि मैले सहयोग रकम उहाँलाई नै दिएको हो, नानीलाई नै दिएको हो। यो सानो नानी पेटमा हुने बेला दिदीले के भन्थिन्, खुसी हुन्थिन् होला है?
मैले नि पहिले दिदीलाई फोन गर्दाखेरि दिदी बच्चा भयो भने मलाई अघि फोन गर्नु है भनिन मैले भन्थेँ। अनि हुन्छ अनि भन्नुहुन्थ्यो। त्यति बेला पनि हस्पिटल गएको बेला पनि 9 बजीसम्म कुरा गऱ्यौँ दिदीले मैले। अनि घरदेखि आमाको फोन आयो, अनि म अहिले तँलाई फोन गर्छु भन्नुभयो। अझै फेरि घर फोन गर्नुभएछ, मलाई फोन गर्नु भएन। पछि म 9-10 बजी 10-11 बजीसम्म बसेँ दिदीको कल पर्खिनँ, फोन आएन। बिहान बिहानै मिस कल आएको थियो, अनि यतादेखि हाने उठेन। पछि 11-12 बजी दाइले फोन गर्नुभयो कि दिदीको अपरेसन हुँदैछ, अनि माइतको नम्बर ल्या अनि भन्नुभयो दाइले। त्योपछि मसँग छैन, आमालाई फोन गर्नु अनि भन्दा भने आमालाई फोन गर्नुभएछ। अघि त दिदीसित कुरा हुन्थ्यो, मलाई बिरामी पनि लागेको छैन, केही भएको छैन, बा मरिजाने हो कि भनिन भन्नुभयो। मैले त्यही पनि त्यही कुरा बेला बेलामा याद आउँछ, दिदीले त्यही भने। अरू त यस्तै रहेछ, दिदीले अघि थाहा पाउनु भएको रहेछ जस्तो लाग्छ।
छोरीलाई जन्माएर, सन्तान जन्माएर दिदीको मृत्यु होला भन्ने त दिमाग
सोचे पनि थिएन, कहिले पनि यस्तो होला भनेर सोचेको थिइनँ। म त खुसी थिएँ, दिदीको बच्चा जन्मिन्छ म पनि जानु पर्ला भेट्न भन्ने सोचेको थिएँ मैले त। दिदीले पनि अघिल्लो दिन फोन गरिनु भन्नुभएको थियो कि म हस्पिटलै छु, गइनँ दुईटी छोरीलाई हेरिदिएँ अनि माइजूहरूले घाँस काटेर हुन्छ त्यो गइकन हेरिदिएँ अनि भनेर भन्नुभएको थियो। त्यसपछि म आउन पाइनँ यहाँ। अब त्यस्तै त हो, घर बिहा गरिन गइसकेपछि सबै छोरी बहिनी अनि म आउन पाइनँ। त्यसपछि फोन गर्नुभयो, गयो कि गएन भन्नुभयो, म गएको छैन दिदी अनि भनेर भने। त्यसपछि ठिकै छ त अनि भनेर भन्नुभयो। पारीबाट हाम्री मम्मी आउनुभयो, फेरि मम्मी आइकन घाँस सास काटिदिनु भएछ अनि यताउता गरिदिनु भएछ। त्यसपछि त उही भोलिपल्ट त त्यस्तो खबर सुन्नेको।
तपाईँहरूमाझ मैले यो भिडियो सम्प्रेषण गरिरहँदा यदि तपाईँहरूको मनमा पनि यो परिवारका लागि केही सहयोग गर्छु अथवा गर्नुपर्छ भन्ने जाग्यो भने यो भिडियोको स्क्रिनमा उहाँहरूको सम्पर्क नम्बर पनि मैले राखिदिएको छु। तपाईँहरूको एकाउन्ट नम्बर छ? एकाउन्ट नम्बर छ?
छैन।
छैन है, कसैको पनि एकाउन्ट नम्बर छैन है तपाईँहरूको। ल ठिकै छ, नभए भिडियोको स्क्रिनमा हाम्रो मोबाइल नम्बर पनि छ। तपाईँहरूलाई यदि सहयोग गर्ने इच्छा जाग्यो भने, यो सहयोग पुर्याइदिनुहोस् न भन्ने इच्छा जाग्यो भने चाहिँ हामीलाई सम्पर्क गरे पनि हुन्छ। अहिले म बिदा हुन्छु, राम्रोसँग ख्याल गर है।
हुन्छ।